कल्पना गरिएको कविता यहाँ सुनाउँछु। व्हाइट हाउसमा सम्मानित हुँदा। संसारकै सबभन्दा अग्लो देश नेपालको लेखक म, संसारकै सबभन्दा अग्लो देश नेपालको लेखक म हो जो व्हाइट हाउसको यो रातो कार्पेटमाथि संसारकै सबभन्दा साम्प्रदायिक गोराहरूको देश अमेरिकाका सबभन्दा काला राष्ट्रपति बाराक ओबामाको हातबाट सम्मान ग्रहण गर्न उभिएको छु। जाबो एउटा लेखमा ओबामालाई बधाई के दिएथे, यत्रो सम्मान। थेत यो गोरो अमेरिका, थेत यी जातिवादी अमेरिकीहरू। सुन, अब यो स्थितिमा सबभन्दा पहिले म मेरो बाउलाई सम्झन्छु, जो मलाई मेरो देशले जस्तै गर्भमै तुहाउन चाहन्छ, जसले मलाई कहिल्यै छोरा स्वीकार गर्दैन, जसले मलाई नागरिकता दिन कहिल्यै मन्जुर गर्दैन, जो मेरी आमालाई अर्छन बलात्कार गरिरहन्छ, जो हर घडी रक्सीले मार्छ, जो हर घडी मेरो आमाको स्तन लुच्छ, मेरी आमाको डिम्बमा ऊ जस्तै नालायकहरू मुत्छ, किनभने मेरो बाउ मेरो देशको राष्ट्रवादी नेता हो। नायिका करिश्मा मानन्धरले साधेको स्यान्डविच चाटेर अझ गोरा भएका यी मेगन फक्सहरू, लेखक कृष्ण धरावासीले माझेको टोयलेट टल्किएर कविता जस्तो टल्किएका यी बुढा हेमिङवेहरू, गायक प्रेम राजा महतले धोएका पेन्टी र ब्रामा पपगीत भइसकेका यी केली कलाक्सनहरू, अचम्म छ मोरियार्टी छैन यो समारोहमा र त कमजोरी छ रौनकमा। थेत बिन लादेनको नामबाटै त्राहिमाम निला आँखाहरू, थेत सद्दाम हुसेनको शालिगसँगै थरथरी सेता कपालहरू, थेत हमिद कारजाईको भाषण सुन्दै लटखडाएका यी टिनेजर ह्यारिसहरू। यति बेलामा सम्झिरहेको छु मेरो काठमाडौँ, अर्थात् मेरो देशको एकात्मक राजधानी, जसले मलाई नस्लवाद पढायो र त जातिको कुरा गर्न सिकायो। म आफै अचम्ममा छु, म आफै अचम्ममा छु, म आफै भ्रममा छु। यी ओबामा भाइको अत्तरमा पनि क्लिन्टन नै गनाउन थालेको छ, यी ओबामा भाइको चम्किलो कोटमा पनि बुस नै चम्कन थालेको छ। यिनको आँखाबाट निस्कने जिम्मी कार्टरले पनि मलाई नै लुच्न खोजिरहेको छ। यो बीबीसीको माइक्रोफोन, यो सीएनएनको क्यामेरा, यो अल जजिराको लाइभ ब्रोडकास्ट, एपी, पीटीभी, के के हुन् के के म खोज्दैछु यति बेला नेपाल टेलिभिजनका महाप्रबन्धकको खस अनुहार, जसले मलाई मेरो अनुहार चक्लेटी नहुनाकै कारण उसको स्क्रिनमा कहिल्यै देखाउन चाहेन र जहिल्यै पारिए मिडिया गेटकिपिङमा, ओ सुधीर शर्माजी, ओ युवराज घिमिरेजी, ओ नारायण वाग्लेजी, ओ कृष्ण ज्वाला देवकोटाजी, किन जलाइँदैछ हौ जनजातिको समाचार निषेध गरिने तपाईँको पत्रिका? शासकहरूको वर्णाश्रम सोचका विरुद्ध के के लेखिएन र सत्ताको स्तुतिगान गाउनेहरूका विरुद्ध कति कति विद्रोह गरिएन र एकात्मक राज्यको विरुद्ध फुटाएकै हुँ धार्मिक राज्यको घैँटो, लेखेको हुँ स्वतन्त्रताको गीत। ओ प्रोफेसर सुवेदीजी, ओ डाक्टर भट्टराईजी, ओ विद्वान उप्रेतीजी, किन च्यातिँदैछ हौ हाम्रो राष्ट्रिय झण्डाको किनारा? किन थोत्रिँदैछ हौ उत्तराधुनिक गणतन्त्रको परिभाषा? न गोरो, न कालो, न क्रिस्चियन, न हिन्दू, न त कुनै कुरान विरोधी मुसलमान हुँ म। के सम्झेर यत्रो सम्मान गरिएको छ कुन्नी यो थेप्चो नाकको मलाई, चिम्सा आँखा र गोल गोल मङ्गोल अनुहारको मलाई। थेत ट्विन्स टावरमा भत्किएको यो अमेरिका, थेत बुढा कार्टर, क्लिन्टन र बुसहरू जस्तै ओबामा भाइ। यति बेला म ओसामा बिन लादेनलाई सलाम गर्छु, जसले ट्विन्स टावर मात्र भत्काएन, सिँगै अमेरिका भत्कायो अथवा अमेरिकाको सेखी झार्यो, जस्तो कि सिके रावतहरूसँग बार बार तर्सिरहन्छ मेरो देश। अब अन्त्यमा यो नाथे गोरो सम्मान बहिष्कार गरेको घोषणा गर्दछु। धन्यवाद।